गीत प्रस्तुत गर्न गइरहेको छु, ध्यानपूर्वक सुनिदिनु होला। सानो सानो कुरामा पनि तिमी रिसाउने भए, लामो लामो झगडा गरी दिन बिताउने भए, पकाउन सिकाउन तिमी सँगै सँगै बिताउने चाहना समय धेरै धेरै चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले नबुझ्न सकिने कस्तो हो तिम्रो त्यो मन, नसिकारी दुःख नदिने कोही कहाँ भेटिन्छ खै हेरौँ। गाह्रो गाह्रो भएको छ राति राति निदाउन भने, आऊ मेरो पाखुरा सिरानी बनाउँछौ भने, बनाउन डराउन तिमी सँगै सँगै बिताउने चाहना समय धेरै धेरै चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले नबुझ्न सकिने कस्तो तिम्रो त्यो मन, नसिकारी दुःख नदिने कोही कहाँ भेटिन्छ खै हेरौँ। सानो सानो कुरामा पनि तिमी रिसाउने भए, लामो लामो झगडा गरी दिन बिताउने भए। धन्यवाद।
गुरुआमाहरू र प्रतिस्पर्धी मित्रहरू, आज यस विद्यालय, आज श्री राधाकृष्ण थारू माध्यमिक विद्यालयको प्राङ्गणमा आयोजना गरिएको यस वक्तृत्व कलामा म भाग लिन पाउँदा आफूलाई निकै भाग्यशाली ठानेको छु। यस वक्तृत्व कलाको शीर्षक रहेको छ पोषण र दीर्घ आयु जीवन। सर्वप्रथम हामीले पोषण भनेको के हो यो कुरा थाहा पाउनुपर्छ। पोषण भनेको मानिसको शरीरको वृद्धि र विकास गर्नका लागि अति आवश्यक पौष्टिक तत्त्वलाई नै पोषण भनिन्छ। पोषणले मानिसको शारीरिक र मानसिक वृद्धि गर्नुका साथै विभिन्न रोगहरूबाट पनि बचाउँदछ। पोषणले मानिसलाई विभिन्न रोगहरूबाट पनि बचाउँदछ। पोषणले तर अहिलेका मानिसहरूले पौष्टिक तत्त्व खान छोडेर बजारमा पाइने चिल्लो मसाला र पिरो खानेकुराहरू खाने गर्दछन् र प्याकेजिङ गरेको विभिन्न प्रकारका खानाहरू खाने गर्दछन्, जसले गर्दा मानिसहरूलाई विभिन्न रोगहरू लाग्ने गर्दछ। यस्ता रोगहरूका कारण कतिपय मानिसहरूको ज्यान छिटै जान सक्छ र मानिसहरूको दीर्घ आयु जीवन हुन सक्दैन। तर हामीले आजदेखि नै यो सब खानेकुराहरू खानाहरू खान छोडेर आफ्नै करेसा बारीमा फलेको सन्तुलित र पौष्टिक आहार भएको खानाहरू खाने र बजारमा प्याकेजिङ गरेको खानाहरू खान छोड्नुपर्छ र यसले गर्दा हामीलाई विभिन्न रोगहरू पनि लाग्न सक्दैन र हामीहरू दीर्घकालीन बाँच्न सक्छौँ। धन्यवाद। यति भन्दै म।
सानो आन्द्राले सोसेर लिने प्रक्रियालाई पोषण भनिन्छ। पोषणका तत्त्वहरू जस्तै कार्बोहाइड्रेट, प्रोटिन अनि चिल्लो पदार्थ, भिटामिन, खनिज पदार्थ आदि हुन् र यिनीहरूले हाम्रो शरीरलाई शक्ति दिने, वृद्धि गर्ने र यिनीहरूले हाम्रो शरीरलाई रोगबाट बचाउने कामहरू गर्दछन्। अब म भन्न गइरहेकी छु दीर्घायु जीवन। दीर्घायु जीवन भनेको हामीले अहिलेको समयलाई मात्र नसोचिकन पछिल्लो समयसम्म सोच्नुपर्छ र पछिल्लो समयमा हामीले जङ्क फुडहरू खान्छौँ। जङ्क फुडमा केमिकलहरू हालिदिएको हुन्छ, त्यसैले हामीले जङ्क फुड अबदेखि खानु हुँदैन। जङ्क फुड खाए पनि हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरू लाग्न सक्छन् र हामी बिरामी पनि हुन सक्छौँ। त्यसैले हामीले अबदेखि जङ्क फुड पनि खानु हुँदैन। धन्यवाद। म यही भन्दै आफ्नो अन्त्य कुराहरू अन्त्य गर्दछु।
दीर्घायु जीवन। दैनिक रूपमा विभिन्न किसिमका खानेकुरा हामीहरू खान्छौँ, जसमा हामीलाई प्रोटिन र पोषण मिल्छ हामीलाई, जसमा दुध, दही, माछा, मासु, दुध, अन्डा र चना, भात, मासु आदि खान्छौँ हामीहरू। दीर्घायु जीवन जिउनको लागि कसैलाई रहर हुँदैन। दीर्घायु जीवन हरेक मानिसको चाहना हुन्छ दीर्घायु जीवनमा आयु लिन, जसमा।
अहिलेको समयलाई हेर्दा पनि 50 वर्षभन्दा पहिले नै स्वास्थ्य समस्या देखा परेको छ, जसमा हामीलाई पोषणयुक्त खानेकुरा खानुपर्छ। हामीलाई बाहिरको चिज चिल्लो पदार्थ नखाएर हामीलाई आफ्नै घरको सामान खानुपर्छ, जसमा हामीलाई भिटामिनहरू र पोषणयुक्त